नेपाल पत्रकार महासंघ रुपन्देहीको शाखामा प्रेस चौतारी नेपाल र नेपाल प्रेस युनियनको संयुक्त प्यानल विजय भएको छ। महासंघ रुपन्देहीको अध्यक्षमा दिनेश पाण्डे 95 मतका साथ विजय हुनुभएको छ। पाण्डेका प्रतिस्पर्धी समाजवादी प्रेस संगठन नेपालका विनोद परियारले 77 मत प्राप्त गर्नुभएको थियो। उहाँको पक्षमा प्रेस सेन्टर लगायतका विभिन्न संगठनको समर्थन रहेको थियो। त्यस्तै प्रेस चौतारीबाट विद्रोह गरी बागी उम्मेदवारी दिनुभएकी अमृता अनमोल पाण्डेले 59 मत प्राप्त गर्नुभएको छ। उपाध्यक्षमा विश्वास ढकाल निर्विरोध निर्वाचित हुनुभएको छ। महिला उपाध्यक्षमा मिना पाण्डे अस्मिना 134 मतका साथ विजय हुनुभएको छ। उहाँका प्रतिस्पर्धी माया केसीले 68 र उषा किरण पन्थले 17 मत प्राप्त गर्नुभएको थियो। त्यसैगरी सचिवमा सीपी खनाल 136 मत प्राप्त गरी विजय हुनुभएको छ भने कविराज अधिकारी कपिलले 85 मत प्राप्त गर्नुभएको छ। सहसचिवमा झविन्द्र देवकोटा 154 मत प्राप्त गरी विजय हुनुभएको छ भने टेकराज भूषालले 40 र माधवराज नेउपानेले 28 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी सहसचिव समावेशीमा सुमन रश्मि श्रेष्ठले 120 मत प्राप्त गरी विजय हुनुभएको छ। राधेश्याम विश्वकर्माले 62 र सुनिता चुदादीले 46 मत प्राप्त गर्नुभएको छ। कोषाध्यक्षमा नरेश केसीले 158 मत प्राप्त गरी विजय हुनुभएको छ भने उहाँका प्रतिस्पर्धी सञ्जय सौगात विश्वकर्माले 69 मत प्राप्त गर्नुभएको छ। त्यस्तै कार्यसमिति सदस्यहरूमा महिला सदस्यतर्फ अनिता चौधरी 148, दलित सदस्य कृष्ण रणपाल 146, आदिवासी जनजाति सदस्य नरेश चौधरी 142 र मधेसी सदस्य हृदयराम गुप्ता 139 मत प्राप्त गरी विजय हुनुभएको छ। खुल्ला 8जना सदस्यहरूमा कल्पना डुम्रे 152, डिबी सुस्लिङ 114, दिनेश कुमार श्रेष्ठ 116, भुवन जीसी 120, रविन्द्र प्रताप गुप्ता 134, रामप्रसाद भण्डारी 132, ललित कुमार पाण्डे 146 र सुमित्रा चापागाई 111 मत प्राप्त गरी विजय हुनुभएको छ। सदस्य अन्य समावेशीमा गोविन्द बहादुर घरती सर्वसम्मत निर्वाचित हुनुभएको थियो। राति अबेर सकिएको निर्वाचनको मत परिणाम घोषणा गर्दै निर्वाचन समितिका संयोजक खिमानन्द भट्टराईले महासंघलाई साझा संस्थाको रूपमा अगाडि बढाउन शुभकामना दिनुभएको थियो। अध्यक्षमा निर्वाचित पाण्डे यसअघि पत्रकार महासंघ रुपन्देहीको उपाध्यक्ष भई जिम्मेवारी निर्वाह गर्दै आउनुभएको थियो। उहाँ यस अगाडिको निर्वाचनमा रामराज पोखरेलसँग अध्यक्षमा पराजित हुनुभएको थियो। निर्वाचन भएपछि प्रतिक्रिया दिँदै पाण्डेले भन्नुभयो, पत्रकारहरूको हकहित र क्षमता अभिवृद्धिमा विशेष ध्यान दिने पनि बताउनुभयो।